त परमेश्वरलाई धन्यवाद होस् आजको यो समयको लागि। प्रभुले हामीलाई नयाँ वर्ष अनि नयाँ जीवन, नयाँ आशिष प्रभुले हामीलाई दिनुभएको छ अनि हामी प्रभुप्रति धन्यवादी छौँ। आजको वचन हजुरसँग बाँड्दै गर्दाखेरि विशेष गरिकन कसैले भनेको छ, जब परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ, जिउने स्तरलाई होइन तर दिने स्तरलाई चाहिँ बढाउनु भनेको। When God blesses you, do not raise the standard of living, but raise the standard of giving. र यो कुरोलाई हेर्दै गर्दाखेरि हामी प्रभुलाई धन्यवाद होस्, हाम्रो मण्डलीले धेरै दिएको छ। हामी खुसी छौँ। सेसन हामी मण्डलीका सबै गुरुजनहरू अनि जुन प्रकारले हामीले दिन्छौँ त्यो प्रकारले हाम्रो आत्मिकी मूल्याङ्कन, स्पिरिचुअल इभ्यालुएसन पनि हुँदछ। हामी प्रभुलाई प्रेम गर्छौँ, हामी आफ्नो मण्डलीलाई माया गर्छौँ, त्यस कारण हामी दिन्छौँ पनि। त यही कुरालाई मैले कनेक्ट गर्दै गर्दाखेरि आज चाहिँ म के भन्न चाहन्छु भने, विशेष गरिकन आजको पाठमा चाहिँ अब चाहिँ हामीले हाम्रो आत्मिकी जीवनको स्तरलाई पनि बढाउनुपर्छ। जब प्रभु येशू ख्रीष्टले चेलाहरूलाई बोलाउनु भयो, उनीहरू साधारण थिए, तर प्रभुले उनीहरूलाई बोलाउँदै गर्दा चाहिँ असाधारण सेवकाईको निम्ति बोलाइरहनु भएको थियो। तपाईँ नि म एक समय पापमा मरेका थियौँ, प्रभु यीशुलाई चिन्दैन थियौँ, तर प्रभुले जसै तपाईँ नि मलाई बोलाउनु भयो, बचाउनु भयो उहाँको बलिदानद्वारा, अब हामी यो संसारमा जसरी मानिसहरू जिउँछन् त्यो प्रकारले जिउनलाई प्रभुले हामीलाई बोलाउनु भएको होइन। त्योभन्दा हाम्रो जीवाय चाहिँ अलिकति हायर, अलिकति माथि, अलिकति उच्च कोटिको हुनुपर्छ प्रियहरू। अनि प्रभुले मलाई यो वचन तयारी गर्दै गर्दाखेरि यही कुरो नै बताउनु भयो। मैले परिवारको विषय लिएर पनि कुनै समय बोलेको जस्तो लाग्छ, जस म त्यसलाई रिकल गर्न चाहन्छु। आज एउटा परिवारभित्र पनि स्ट्यान्डर्ड अफ लिभिङ, जिउने स्तरलाई हामी धेरै ध्यान दिन्छौँ। जस्तो राम्रो घर, राम्रो गाडी, अलिकति ब्याङ्क ब्यालेन्स, सुन चाँदी, अलिक राम्रो लुगा है, ब्रान्डेड, यो कुराहरूमा हामीलाई अलिकति कता कता घमण्ड है, अथवा अलिकति भनौँ कसैलाई सुनाऊ जस्तो पनि लाग्छ। नराम्रो कुरा होइन, जब हाम्रो परिवार हुन्छ हामीले उन्नति गरेको है, त्यो परमेश्वरको आशिष हो। तर आज यो समयहरूमा एउटा परिवारभित्र पनि हामीले जान्नुपर्छ कि हाम्रो जिउने स्तर भन्दाखेरि चाहिँ जीवनको स्तर चाहिँ मुख्य हो। यहाँ अलिकति वर्ड्सहरू पजल छ, तर बुझ्नुहोस्, स्ट्यान्डर्ड अफ लिभिङ भन्दा चाहिँ standard of life is so important. किनकि जिउने स्तरमा चाहिँ हामी धेरै भौतिक कुराहरूको, म्याटेरियलिस्टिक कुराहरूको उन्नतशीलता है, अथवा त्यसमा हामीले केही पाएको कुराहरूको चर्चा गर्छौँ भने स्ट्यान्डर्ड अफ लाइफ, जीवनको स्तर चाहिँ नि प्रेम, माया, अन्डरस्ट्यान्डिङ, क्षमा, यस्ता सद्गुणहरू हो जुन कुरोलाई चाहिँ आज श्रीमान श्रीमतीले बिर्सिँदै गएर एउटा श्रीमती एउटा देशमा काम गर्छ, अर्को श्रीमती अर्को देशमा काम गर्छ, उनीहरूको मायाहरू टुटेर कतिचोटि छुट्टा नाम, डिभोर्स जस्तो कुराहरू पनि भइरहेको हामी देख्छौँ। यद्यपि सबैसँग त्यस्तो त हुँदैन, तर यो घटनाहरू हाम्रो वरिपरि नै छ प्रियहरू। 2025मा तपाईँ म अब पसिसकेका छौँ। यस्तो वर्षहरू त कति आए, कति आउँछन्, जान्छन्, तर अब यो 2025मा पस्दै गर्दाखेरि चाहिँ प्रभुले मलाई रिमाइन्ड गर्नुभयो। यो वचन त सर्वप्रथम मेरै लागि छ अनि हजुरहरूको लागि पनि छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि अब हामीले जुन जीवन पायौँ येशूमा, मुक्ति अनि उद्धार पायौँ, एउटा नयाँ जीवन पायौँ। अब हामीले यो नयाँ वर्षमा र आउने दिनहरूमा चाहिँ अब चाहिँ हामीले एउटा क्रिस्चियन जीवनको उच्च कोटितामा, एउटा हायर स्ट्यान्डर्डमा तपाईँ म अब जिउन सिक्नुपर्छ। यो कुरो प्रभुले मलाई बताइराखेको थियो। जब प्रभु यीशु यो संसारमा आउनुभयो नि, हामीले क्रिसमस पनि सेलिब्रेट गऱ्यौँ। जब यो संसारमा आउनुभयो अनि उहाँले आफ्नो मिनिस्ट्री सुरु गर्नुभयो, अनि हामी सबैलाई याद छ उहाँको पहिलो प्रचार नै थियो पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आएको छ, होइन? Repent, for the kingdom of God is at hand. अब प्रभु यीशुमा मानिसहरू बाँच्दै गर्दा र 12 जना चेलाहरूलाई बुलाहाट गरेर भिडले उहाँलाई पछ्याउँदै गर्दाखेरि चाहिँ तपाईँलाई याद छ त्यति बेलाको के भनौँ कन्टेक्स्ट, त्यति बेलाको स्थिति कस्तो थियो भन्दाखेरि जुडाइजम थियो, यहुदी धर्म थियो, व्यवस्था थियो। अनि यो प्रकारको एन्भाइरोमेन्ट, यो प्रकारको परिस्थितिमा चाहिँ अब प्रभु येशूले एक प्रकारको क्रान्तिकारी रेभोल्युसनरी है प्रचार, जुन व्यवस्था अनुसारको जीवन थियो, यो गर्नु यो गर्नु नगर्नु, तर प्रभु येशूले प्रचार गर्दै गर्दा र सिकाउँदै गर्दाखेरि चाहिँ अब प्रभुले चाहिँ अफकोर्स उहाँले अनुग्रहमा नै यो सबै कुरा गर्नुभयो। तर भनौँ भने है त्यो अनुग्रहभित्र चाहिँ अब मलाई पछ्याउनेहरूले चाहिँ अब चाहिँ एउटा उच्च कोटिको जीवन बिताउनुपर्छ, जिउनुपर्छ भनिकन उहाँले सिकाउँदै गर्दा म तपाईँहरूलाई मत्तीको किताबमा लगिराखेको छु। 5 अध्यायको एक दुईवटा पदलाई हामी सरर बुझ्नको निम्ति हामी हेर्नेछौँ। फेरि पनि म हजुरहरूलाई भनिराखेको छु, आजको मेरो पाठ छ अब चाहिँ हामी एउटा स्तरीय आत्मिकी जीवन हामीले अब जिउनुपर्छ। मत्ती 5:11 धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्छन्, खेदो गर्नेछन् र हरेक किसिमको असत्यपूर्ण कुराहरू तिमीहरूको विरुद्ध बोल्नेछन्। 12ले भन्छ, तब रमाऊ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी तिमीहरूका अघिका अगमवक्ताहरूलाई तिनीहरूले खेदेथे। वाह, प्रभु येशूले भन्नुहुन्छ, जब मान्छेले तिम्रो निन्दा गर्छ, खेदो गर्छ र असत्य कुराहरू तिम्रो विषय भन्छ, रमाऊ। नेचुरल प्राकृतिक यो सांसारिक जीवनमा यो सम्भव छैन। तर जब हामी यीशुलाई पछ्याउँछौँ नि, प्रभुले भन्नुहुन्छ यो सबै कुरा हुँदै गर्दा रमाओ। यो चाहिँ एउटा आत्मिकी उच्च स्तरीय जीवन जिउने कुरा प्रभु यीशुले सिकाइराखेको छ। हेर्नुहोस् है, साँच्चै नै हामी रमाउन सक्छौँ? प्राकृतिक प्रकारले नेचुरल म्यान ह्युमन भएर हामी रमाउनु सक्दैनौँ कसैले हाम्रो निन्दा गर्दैछ भने। तर प्रभुले भन्छ रमाऊ। अर्कोमा हामी जानेछौँ 5:21 र 22 हामी जानेछौँ। यहाँ भन्छ तिमीहरूले सुनेका छौ प्राचीन समयहरूलाई यसो भनिएको थियो, हत्या नगर र जसले हत्या गर्छ त्यो इन्साफको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसित रिसाउला त्यो इन्साफको योग्य हुनेछ, र जसले आफ्नो भाइलाई बेवकुफ भन्ला अथवा मूर्ख भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले त मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। भनेपछि हाम्रो स्ट्यान्डर्ड अफ लाइफ चाहिँ कस्तो हुनुपर्छ क्रिस्चियन जीवनको, यहाँ प्रभुले यहाँ बताइराखेको छ। अर्को हेर्नुहोस् 5:27 यसरी भन्छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कुनै स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले तिनीमाथि अघिबाटै आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। पुरानो नियममा थियो व्यभिचार नगर, त्यो एउटा फिजिकल कन्ट्याक्ट है, शारीरिक एउटा सम्बन्धको कुरा भइरहेको थियो। तर प्रभु यीशुले भन्छ, तर म तिमीहरूलाई भन्छु, यदि कसैले एउटा स्त्रीलाई खराब दृष्टिले भनेपछि मानसिक प्रकारले नै एउटा खराब इच्छा गर्दैछ भने उसले आफ्नो हृदयमा अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् न, प्रभुले कहाँ स्ट्यान्डर्ड ल्याउनु हुँदैछ, क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भनेर। हामी धेरैचोटि शारीरिक व्यभिचारको कुरा गर्छौँ, तर प्रभु येशूले यहाँ मानसिक व्यभिचारको कुरा गर्दैछ। भनेपछि हाम्रो थट्सहरू, हाम्रो विचारहरू कति शुद्ध हुनुपर्छ। अर्को तपाईँले हेर्नुहोस् 5:38 यसरी भन्छ, तिमीहरूले सुनेका छौ यसो भनिएको छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत। पुरानो नियममा त्यस्तै हुन्थ्यो, कसैले आँखा फुटाइदियो भने त्यसको पनि आँखा फुटाउनु पाउँथ्यो, होइन? तर के भन्दैछ, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गालामा थप्पड लाउँछ त्यसलाई अर्कोतिरको पनि फर्काइदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। अब यदि कसैले तिमीलाई आधा कोषसम्म जबरजस्त लैजान्छ भने उसित एक कोषसम्मै जाऊ। तिमीसित माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई पिठ नफर्काऊ। यसलाई चाहिँ भन्छ एक्स्ट्रा माइल। पुरानो नियममा थियो दाँतको बदला दाँत, सकिहाल्थ्यो कुरा। तर तपाईँलाई याद छ, व्यवस्था र यो अब अनुग्रहभित्र चाहिँ नि पुरानो नियमभन्दा चाहिँ अथवा त्यो व्यवस्थाभन्दा चाहिँ नि अनुग्रहभित्रको जीवन चाहिँ should be higher, माथि हुनुपर्छ। यहाँ भन्दैछ एक्स्ट्रा माइल जानु सिक तिमीले जीवनमा। यहाँ भन्दैछ कसैले तिमीलाई दाहिने गालामा थप्पड लाउँछ भने अर्को गालामा पनि थाप्नु। मैले सायद कति अगाडि यो कुरा भनेको पनि याद छ, एकजनाको त्यस्तै भएछ क्या, सानो एउटा हँस्यौली पनि। अनि उसले पास्टरलाई आएर भनेछ, आज त मलाई कसैले यस्तो थप्पड लगायो भने के गर्यो नानी, के भयो भाइ, मैले पनि थाप्दिएँ नि अर्को भने। गुड। अनि त्यसपछि के भयो? त्यसपछि त बाइबलमा के पनि लेखेको छैन, मैले पनि थप्दिएँ भने। अनि यस्तो भइरहेको छ क्रिस्चियन जगतमा, मण्डलीभित्र भइरहेको छ। हाम्रो स्ट्यान्डर्डलाई चेक गरौँ है आज, म मेरो तपाईँको होइन, हामी आत्मिकी भन्छौँ आफैलाई, चर्च आउँछौँ, भेटिहाल्छौँ, दशांश हाल्छौँ, तर प्रभुले जुन शिक्षा दिँदैछ नि यो हल्का छैन। अर्को तपाईँले हेर्नुहोस्, मत्ती छको, सरी, मत्ती 5:43, तिमीहरूले सुनेका छौ यसो भनिएको छ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर औ तिमीहरूलाई खेदो गर्नेको निम्ति प्रार्थना गर। शत्रुलाई प्रेम गर्नु जति गाह्रो कुरो कुनै पनि कुरा छैन। यो शिक्षाले मान्छेको जीवन चाहिँ अब उच्चस्तरीय एउटा स्ट्यान्डर्ड, एउटा हायर स्ट्यान्डर्ड, एउटा क्वालिटीको एउटा गुण र सद्गुणले भरेको जीवन जिउनुपर्छ भनेर प्रभुले सिकाउनु भएको प्रिय। अनि यही कुरालाई तपाईँले मैले बिर्सेका छौँ। अनि यो बिर्सिँदै गर्दाखेरि आज मण्डलीमा हामी क्षमा दिनु सक्दैनौँ, मण्डलीमा हामी ठुस्स पर्छौँ है, मण्डलीमा हामी अझै पनि दुध खाने बालकहरू जस्तो छौँ। हामीलाई त्यति मन परेन भने हामी चर्च आउनु छोड्छौँ, आफ्नो गुरुजनहरूसँग हामी रिसाउँछौँ, एका दोस्रामा विश्वासीहरूसँग हामी ईर्ष्या गर्छौँ, अझ पनि हामी एका दोस्राको विरोध गर्छौँ। Where is the standard? हाम्रो त्यो स्तर कहाँ छ प्रियहरू? त्यस कारण आज यो बुनियाद कुरोलाई मैले हजुरसँग ल्याइरहेको छु। अघि हामीले हेऱ्यौँ नि लुकाको किताबमा, हेर्नुहोस् त, लुकाको किताब 6 अध्यायको 32 देखि एउटा गहिरो कुरा भनेको छ प्रियहरू। के भनेको छ हेर्नुहोस् त, तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के स्याबासी छ र? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूले प्रेम गर्दछन्। If you love someone who loves you, what credit you have? Even a sinner does that. एउटा पापी प्रभुलाई नपाएको नि, एउटा अन्य जातिले पनि उसलाई प्रेम गर्नेले प्रेम गर्छ उसले। हेर्नुहोस् है, यहाँ भन्दैछ तिमीहरूलाई भलाइ गर्नेलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के स्याबासी छ? किनकि पापीहरूले पनि त्यसै गर्दछ। यो त संसारको मान्छेहरूले गर्दै गरेको छ। जसलाई प्रेम गर्छ उसलाई प्रेम गर्छ, होइन? जसलाई माया गर्छ माया गर्छ। अब तिमीहरू पनि यदि तिमीलाई प्रेम गर्नेलाई तिमी प्रेम गर्छौ भने तिमीलाई के चाहिँ स्याबासी छ? माथिबाटै, संसारबाट स्याबासी होला, तर माथिको कुरा प्रभुले गर्नुहुनेछ। माथिबाट चाहिँ के स्याबासी छ? किनभने एउटा पापीले पनि उसलाई प्रेम गर्नेलाई उसले के गर्छ? माया गर्छ। तपाईँले बुझ्नुहुँदैछ यो कुरो? यति गहिरो कुरो प्रभुले तपाईँले मलाई बताउनु भएको छ। तपाईँलाई याद छ, we should be more than sinners. हामीहरू चाहिँ नि पापीहरूभन्दा चाहिँ अलिक माथि नै हुनुपर्छ है। त्यसपछि प्रभुले भन्नुहुन्छ, तर आफ्नो शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, अब फेरि केहीको आशा नगरेर ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ। अब परम प्रधानको सन्तान ठहरिनेछौ। हेर्नुहोस् त, शत्रुलाई प्रेम गर्नु, भलाइ गर्नु, आशा नगरी ऋण दिनु, त्यसपछि पो तिमीहरूको इनाम ठुलो हुन्छ अनि परम प्रधानको सन्तान पनि तिमी ठहरिनेछौ। किनकि यहाँ गहिरो कुरा लेखेको छ है, किनकि उहाँ बैगुनी र दुष्टमाथि कृपालु हुनुहुन्छ। प्रभुले नि इभन पापीहरूलाई पनि कृपा गर्नुहुन्छ भनेको अर्को भाषामा। तपाईँले मैले घृणा गर्छौँ होला नि, तर प्रभुले एउटा पापीलाई कहिले घृणा गर्नुहुन्न। तपाईँले तपाईँको शत्रुलाई मन पराउनुहुन्न होला। योनाले निनवे खतम होस् भनेरै थियो, तर प्रभुले निनवेलाई बचाउनु भयो। सो हामी को हौँ कि कसैलाई घृणा गर्नु, कसैसँग शत्रुता गर्नु? त्यस कारणले गर्दा चाहिँ हाम्रो प्रेम चाहिँ उच्चस्तरीय हुनुपर्छ। हामीले गर्ने कुराहरू, जिउने कुरा चाहिँ हाम्रो उच्चस्तरीय हुनुपर्छ भनिकन प्रभुले आज तपाईँ अनि म मण्डलीलाई प्रभुले सिकाइरहनु भएको छ प्रिय। त्यस कारण आज हामीले जुन जीवन पाएका छौँ नि, यो जीवन चाहिँ नि एउटा संसारमा जुन प्रकारले मानिसहरू जिराखेको छ त्योभन्दा चाहिँ हामी माथिको उच्चस्तरीय स्ट्यान्डर्ड, हायर स्ट्यान्डर्डमा तपाईँ म जिउनुपर्छ। जब तपाईँ नि मेरो क्रिस्चियन जीवन जिउने जो छ जीवन उच्च हुँदै जान्छ, हायर हुँदै जान्छ नि, तब तपाईँ नि म नम्र हुँदै जान्छ। जति हामी प्रभु यीशुमा भिज्दै जान्छौँ र यीशुको चरित्र तपाईँ नि ममा देखा पर्दै जान्छ, हाम्रो घमण्डहरू आफै चुर चुर हुँदै हामीलाई याद पनि हुँदैन कि हामी नम्र हुन थाल्दो रहेछ। तपाईँलाई याद छ, बाइबलमा तपाईँले हेर्नुभयो भने यूहन्ना बप्तिस्मा दिने सेवाकाईको चरम सीमामा पुगेको थियो। उसकोमा मानिसहरू आएर बप्तिस्मा लिइराखेको थिए, उसले पश्चातापको प्रचार गरिराखेको थिए, बप्तिस्मा दिइराखेको थिए। अब अहिलेको भाषा हो भने अब अहिले जुन मिनिस्ट्रीहरू छ नि, कस्तो भयङ्कर मिनिस्ट्री भइरहेको थियो। तर जब प्रभु यीशु एन्ट्री गर्नुभयो नि, प्रभु यीशु पस्नुभयो, तपाईँलाई याद छ प्रभु येशू ख्रिस्टलाई पनि बप्तिस्मा दिएको यूहन्ना बप्तिस्मा दिनेवालाले। यूहन्ना बप्तिस्मा दिनेले के भन्छ याद छ? जब प्रभु यीशु आउँदै गर्दाखेरि म उहाँको खुट्टाको अथवा स्यान्डलको लेस, जुत्ताको लेस खोल्ने लायकको छुइनँ। अनि उहाँले यो कुरा भन्नुहुन्छ, म घट्नु तर उहाँ अथवा यीशु बढ्नु आवश्यक छ। यस्तो शक्तिशाली व्यक्तित्व, एउटा अगमवक्ता जोन the Baptist, शक्तिशाली रूपमा पवित्र आत्माले चलाइरहेको, जसै प्रभु यीशु आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ उहाँ चाहिँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। साँच्चै नै यूहन्ना सट्टै घटेर गयो। हामी सबैलाई याद छ, उसको टाउको काट्यो, ऊ शहीद भयो ख्रिस्टको लागि। तर आज धेरैचोटि दुःख लाग्दो कुराहरू छ मिनिस्ट्रीमा पनि, यीशु त होइन कि आफू पो बढ्नु, हामी पो बढ्नु खोजिरहेको छौँ, यीशु प्रभु त कता छ हौ तल? यीशुको चरित्र कहाँ छ? यीशुको क्षमा कहाँ छ? आज धेरैचोटि यो के अरे सोसियल मिडियाजहरूमा हेर्दै गर्दा यति दुःख लाग्छ। सोसियल मिडियातिर चर्च चर्चमा झगडा परिरहेको, लडाइँ परिराखेको, हालिराखेको छ, हानाहान गरिराखेको। What is the standard of Christ? ख्रिस्टको त्यो स्तर चाहिँ कहाँ छ हाम्रो जीवनमा? प्रियहरू, जब हामी यीशुले सिकाउनु भएको जीवनको स्तरमा हामी जिउन थाल्छौँ नि, तब हामी नम्र हुन्छौँ, हाम्रोमा घमण्डहरू हटेर जान्छ, हामी ब्रोकन हुन्छौँ, हामी तोडिएको जीवन जिउँछौँ। तपाईँलाई याद छ, परमेश्वरले ब्रोकन हार्टेड, कन्ट्राइट हार्ट, चूर्ण र पश्चातापी तोडिएको हृदयलाई प्रभुले माया गर्नुहुन्छ। एउटा म गहिरो कुरा भन्नु पऱ्यो है, तपाईँ साँच्चै नै यीशु ख्रिस्टको अथवा यीशु ख्रिस्टले दिएको शिक्षा अनुसार जीवनलाई जिउन चाहनुहुन्छ भने तपाईँ दुःखमा पर्नुहुन्छ, तपाईँ कष्टमा पर्नुहुन्छ, तपाईँको जीवनमा सतावट आउँछ, तपाईँको जीवनमा भनाइ आउँछ। प्रिय, यो कुरालाई याद गरिराख्नुहोस्। दोस्रो तिमोथी 3:12 भन्छ, ख्रिस्टमा जिउनेहरूको जीवन चाहिँ सधैँ खेदोमा पर्छ भनेको छ। किनकि संसारदेखि अलग्गै हुन्छ यो, नर्मल क्रिस्चियन लाइफदेखि यो अलग्गै हुन्छ। इभन तपाईँलाई इसाई दाजुभाइहरूले पनि मन पराउनु छोड्छ होला, संसारले त छोड्छ छोड्छ। प्रियहरू, जब तपाईँले पावलको जीवनमा हेर्नुहुन्छ नि, पावलको जीवनलाई हेर्दै गर्दाखेरि यहाँ तपाईँ दोस्रो कोरिन्थी 11:23 जानुभयो भने पावल चाहिँ नि जब ऊ चाहिँ संसारको स्ट्यान्डर्डमा, संसारको स्तरमा जियो नि, उसको लागि सबै कुरो मजाको थियो। ऊ चाहिँ फरिसी थियो, याद छ तपाईँलाई? फरिसी व्यवस्थाको सबै कुरो जान्ने थियो। गामलियलको चरणहरू बसेर उसले सिकेका थिए। ऊ रोमी सिटिजन थियो। अनि उसले रोम सरकारबाट उयो पाएका थिए, के अरे उर्दी पाएर क्रिस्चियनहरूलाई सताउनलाई दमस्कस गएका थिए। उसको समाजमा यति ठुलो एउटा के भन्नु इज्जत सम्मान थियो। He was strong, he was rich, he had everything. उसको सबै कुरा थियो प्रियहरू। तर उसले भन्छ, मैले ख्रिस्टको खातिर सबै कुरा हानिकारक ठाने। जब मैले ख्रिस्टलाई पाएँ नि, सबै कुरो मैले हानिकारक ठाने। त अब ख्रिस्टलाई र ख्रिस्टको स्ट्यान्डर्डमा, ख्रिस्टको शिक्षा अनुसारको जीवन जिउँदै गर्दाखेरि चाहिँ पावलले दोस्रो कोरिन्थी 11:23 यहाँ यसरी लेखेको छ, म तपाईँहरूलाई पढिदिउँ। 11:23 के तिनीहरू ख्रिस्टका सेवक हुन्? म सन्केर भन्छु, म झन् बढ्ता गरी हुँ। परिश्रममा झन् प्रशस्त गरी, कैदमा झन् प्रशस्त गरी, कोर्राबाजीमा, अनगन्तीमा, मृत्युमा बारम्बार 5 पल्ट मैले यहुदीहरूको हातबाट एक कम 40 कोर्रा खाएँ। 3 पल्ट म लौरीले पिटिएँ, एकपल्ट ढुङ्गाले हानिएँ, 3 चोटि म चढेको जहाज फुट्यो। एक दिन एक रात मैले समुद्रमा बिताएको छु। बारम्बार सफरहरूमा, नदीहरूको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नै जाति यहुदी जातिबाटको जोखिममा, अन्य जातिबाटको जोखिममा, सहरमा जोखिम, सुनसान स्थानका जोखिम, समुद्रका जोखिम, झुट्टा भाइहरूको बिचमा जोखिम, परिश्रममा र कष्टमा, बारम्बार रुम्ने काममा, भोक र प्यासमा र बारम्बार उपवास, जाडोमा, नग्नतामा, बाहिरका यी सबै कुराहरू बाहेक मलाई दिनौँ दबाउ दिने कुरा त सबै कुरा मण्डलीको निम्ति फिक्री नै हो। को निर्दोष छ र को निर्दोष छैन, कसलाई चाहिँ बाधा पर्न आउँछ र म चाहिँ रिसले जल्दिनँ। घमण्ड गर्न आवश्यक छ भने म आफ्नो कमजोरीको विषयमा घमण्ड गर्नेछु। जब तपाईँले पावललाई हेर्नुहुन्छ नि, जब ख्रिस्टको शिक्षा अनुसार जिउने उसले सुरुवात गरे नि, ऊ चाहिँ कष्टमा परेको छ। उसले आफ्नो सम्पूर्ण कुराहरू यहाँ बताएको छ। साँच्चै हामी ख्रिस्टको लागि जिउँछौँ, ख्रिस्टले दिनुभएको शिक्षा अनुसार जिउँछौँ भने नि हाम्रो लागि यो संसार कठिन भएर जाँदछ, गाह्रो भएर जाँदछ। त म अब अन्तिम एउटा कुरा भनेर सकिराखेको छु, जुन कुरोलाई मलाई साह्रै मनपर्छ मेरो बाइबल अध्ययनमा है, म यो पढिबस्छु। हामी उत्पत्तिको किताब 45 हामी जानेछौँ।
अनि म प्राय त्यसपछि सक्नेछु। तपाईँलाई याद छ यहाँ युसुफको कुरा छ। जब तपाईँ नि मैले युसुफको जीवनलाई हेर्छौँ भने नि, युसुफको जीवन चाहिँ यति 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 गाह्रो थियो। उसको आफ्नै दाजुभाइहरूले उसलाई मार्ने महत्त्व गरे, इस्माइलीहरूको हातमा बेचिदिए, पोतिफरको घरमा पुगे। त्यहाँ पोतिफरको घरमा पोतिफरको श्रीमतीले उसलाई व्यभिचारमा फसाउने कोसिस गरे, तर उसले नचाहँदाखेरि ऊ झेलखानमा परे। तपाईँलाई याद छ, यो सबै कुराहरूमा म तपाईँलाई भनिरहेको छु, युसुफले नि संसारको स्तरको जीवन जिउनु चाहेन। उसले परमेश्वरको जिउने जीवनको स्तरलाई उसले जिउनु चाहे। त्यस कारण ऊ चाहिँ कष्टमा परे। He never compromised in his life. कहिले पनि सम्झौता गरेन। संसारको मानिस जस्तो जिउन, संसारको मानिस जस्तो बोल्न, संसारको मानिस जस्तो व्यवहार गर्न उसले चाहेन भयो। उसले जहिले पनि परमेश्वरको स्ट्यान्डर्डमा उसले आफ्नो जीवन जिउने कोसिस गर्दै गर्दाखेरि अब अन्ततिर आउँदै गर्दा त्यो ठुलो के भन्नु त्यहाँ फेमाइन अथवा खानेकुरा त्यहाँ नभइरहेको समयमा पछिबाट उसको दाजुभाइहरू जसले उसलाई बेच्यो नि, आउँदै गर्दाखेरि देख्दै गर्दा उसले चिन्छ आफ्नो दाजुभाइहरूलाई जसले उसलाई बेच्यो। हेर्नुहोस् है, अनि ऊ भित्र गएर एक्लै रोएको पनि छ। उसले भन्नु सक्दैन क्या, तिमीहरू मेरो दाजुभाइ हो, म युसुफ हो पनि भन्नु सक्दैन। कस्तो चाहिँ उसको मन भयो होला। तर त्यो समयमा चाहिँ उसले आफूलाई जाहेर गर्छ। यहाँ हेर्नुहोस् त, 45मा यसो भनेको छ, उत्पत्ति 45, तब वरिपरि उभिने सबै सेवकहरूको सामने आफूलाई सम्हाल्न नसकेर युसुफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदेऊ। यसकारण युसुफले आफ्नो दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ कोही पनि थिएन। उनी ठुलो स्वरले रोए। मैले नि यो पाठ पढ्दाखेरि म आफै पनि रोएको छु। यो पाठ पढ्दै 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 जाँदा मेनी टाइम्स I cried. कस्तो थियो होला चोट, कति गहिरो थियो होला। यहाँ भन्छ उनी ठुलो स्वरले रोए। तपाईँलाई याद छ, 17 वर्ष थियो युसुफ जब ऊ बेचियो, अनि 30 वर्षको उमेरमा ऊ त्यहाँ प्राइम मिनिस्टर भयो। So it was 13 years he was carrying that wound. 13 वर्ष उसले त्यो चोट बोकिराखेको थियो। कस्तो उसको हृदय, प्रत्येक दिन उसले बाउलाई सोच्थ्यो, आफ्नो भाइ बेन्जामिनलाई सोच्थ्यो, दाजुभाइले गरेको त्यो तितोपनहरू उसले सोच्थ्यो। अनि यो समय चाहिँ उसले सबै कुराहरूलाई उघेरिराखेको छ रोएर, किनकि उसले त्यो कुराहरू उसको मनमा राखेको 13 वर्ष भएछ। अनि यहाँ भन्छ, र मिश्रीहरू र फिरौनको परिवारले पनि सुने, यति लाउडली, यति जोडले ऊ रोयो, सबै परिवारले देख्यो। अनि त्यसपछि युसुफले आफ्नो दाजुभाइहरूलाई भन्छ, हेर्नुहोस् है, म युसुफ हुँ, के मेरो बाबु जीवितै हुनुहुन्छ? तर तिनीहरूको दाजुभाइले जवाब दिएन। दाजुभाइहरू त they were like stones, ढुङ्गा जस्तो छक्कै परिरहेको छ, यस्तो शक्तिशाली व्यक्तित्वको अगाडि उभिरहेछ। तर उसले भन्दैछ, म तिमीहरूको युसुफ हो, बाउ ठिकै छ? जवाब दिनु सकेन है। अनि युसुफले आफ्नो दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आऊ। तब तिनीहरू नजिक आए। अनि उसले भन्दैछ, तिमीहरूले मिश्रीहरूलाई बेचेको तिमीहरूको भाइ म नै हो। त्यो अवस्था चाहिँ कस्तो थियो होला? यो तपाईँले यसो यसलाई ड्रामाटाइज गर्नुहोस् न, मनमा सोच्नुहोस् न। मैले त यो पढ्दै गर्दा मेरो आँखाभरि आँसु आइरहेको थियो। यहाँ भन्दैछ, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान। वाह, तिमीले मलाई बेच्यौ नि, दुःख नमान, किनकि उनीहरू भयङ्कर घबराएका थिए। त्यसको अगाडि धेरैपल्ट युसुफले उनीहरूलाई जाँच गरेको थियो नि त, हामी सबैलाई याद छ त्यो कुरो। उनीहरू डरसरी मिश्रमा खाद्य पदार्थ लिनु आउँदै जाँदै गर्दै थियो। सो उनीहरूको एकदमै युसुफको मर्सीमा थियो क्या उनीहरूको जीवन, एकदमै डराइरहेको थियो। अनि आज त्यही भाइ जसलाई उनीहरूले बेच्यो, मार्न खोज्यो, त्यो भाइ अगाडि उठ्दै गर्दाखेरि यहाँ भन्छ, तिमीहरूले मलाई बेचेकोमा दुःख नमान, आफैमाथि पनि रिस नगर, किनकि हामी सबैको प्राणको रक्षाको निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि यहाँ पठाउनु भएको। देशमा अनिकाल भएको 2 वर्ष भयो, अब अझै 5 वर्ष कहीँ पनि हलो जोतिने छैन, अब अनाजको कटनी पनि हुने छैन भन्दै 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 यहाँ उसले यस्तो के भनौँ प्रकारले आफ्नो दाजुभाइहरूलाई आफूमाथि भएको सबै कुरालाई पर सारेर एउटा प्रेम, एउटा माया, अनि पछिबाट तपाईँले हेर्नुभयो भने गोसेनमा ल्याएर बेस्ट ठाउँमा उसले ल्याएर राख्छ, आफ्नो बाउलाई ल्याउँछ, आफ्नो भाइ बेन्जामिनलाई अँगालो मारेर रुन्छ। युसुफले कसरी गर्नु सक्यो याद छ तपाईँलाई? किनकि उसले ख्रिस्टको चरित्रलाई अँगालेको थियो, ख्रिस्टको जीवन उसले जिएको थियो, अथवा परमेश्वरको त्यो स्ट्यान्डर्डमा ऊ जिउन सकेको थियो। प्रियहरू, यहाँ पछिबाट हेर्नुहोस् त, अझै एउटा पदलाई हेर्दै गर्दा जब गएर याकुब मर्छ नि, उनीहरूलाई यति डर लाग्छ। उत्पत्ति 50:15 हेर्नुभयो भने बाबुको मृत्यु भएको देखेर युसुफका दाजुभाइहरूले आपसमा भने, सायद अब युसुफले हामीमाथि दुश्मनी गर्नेछ र हामीले उसलाई गरेको सबै खराबीको बदला लिनेछ। यसकारण तिनीहरूले यसो भनेर युसुफ कहाँ खबर पठाए, मर्नभन्दा अघि तपाईँको बाबुले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले युसुफलाई भन, कृपा गरी तिम्रो दाजुभाइहरूको अपराध क्षमा गर, किनभने तिनीहरूले तिमीसँग खराबी गरेका थिए। अब बिन्ती छ, कृपा गरी तपाईँको बाबुको परमेश्वरको दासहरूको अपराध क्षमा गर्नुहोस्। यहाँ त्यसपछि के भयो हेर्नुहोस् त, तिनीहरूको यस्तो कुरा सुनेपछि युसुफ रोए भन्दैछ। तिनले तिनका दाजुहरू पनि आएर तिनको अगाडि घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। तर युसुफले तिनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु? तिमीहरूले मेरो विरुद्ध हानि गर्ने विचार गरेका थियौ, तापनि आज जसरी मानिसहरूको प्राण बाँचेको छ त्यसरी धेरैजना मानिसहरू बाँचुन् भनेर परमेश्वरले त्यो काम भलाइमा परिणत गर्नुभयो। हेर्नुहोस् त, त्यो दुष्ट काम नि केमा परे? भलाइमा परिणत गर्नुभयो। यसैले नडराओ, तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले तिनीहरूलाई ढाडस र सान्त्वना दिए। साँच्चै नै आज हामीले युसुफको जीवनलाई हेऱ्यौँ भने नि, युसुफ चाहिँ एउटा ख्रिस्टको, प्रभु येशू ख्रिस्टको एउटा सानो प्रतिरूप जस्तो पनि हो। किनकि जब तपाईँले लुका 23:34 हेर्नुहुन्छ नि, प्रभु येशू ख्रिस्टलाई पनि यति धेरै सतावट भएको थियो, तर क्रुसबाट प्रभु येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। र आज क्रिस्चियन जीवन नि यो साधारण जीवन होइन प्रिय। यो क्रिस्चियन जीवनको जीवन चाहिँ एउटा उच्चस्तरीय जीवन हो। हाम्रो चरित्र, हाम्रो बोली, हाम्रो वचन। तपाईँले युसुफलाई हेर्नुहोस्, कस्तो डरलाग्दो अन्याय गरेको थियो युसुफलाई, तर युसुफले त्यसलाई क्षमा गर्दछ अनि त्यो अन्यायलाई भलाइमा परिणत गर्दछ। प्रिय, प्रभुले नि हामीलाई यो जीवन जिउनु चाहिँ बोलाएको हो। मैले यहाँ अन्तमा लेखेको छु, हायर कलिङ, हाम्रो बुलाहाट उच्चस्तरीय छ, हायर स्ट्यान्डर्ड, हामी उच्चस्तरीय जीवन जिउनुपर्छ, हायर कस्ट, मूल्य पनि हामीले उच्चस्तरीय नै तिर्नुपर्छ। याद गर्नुहोस् है। यस कारणले गर्दाखेरि आज 2025मा तपाईँ म बसेका छौँ। अब हामी नम्र बनौँ, एका दोस्रोलाई हामी क्षमा दिउँ, हामी आफू तोडियौँ प्रभुको अगाडि, रिस नगरौँ, आरिस नगरौँ, कसैको विरुद्ध हामी नजाउँ। ख्रिस्टले हामीलाई दिनुभएको जो जीवनको स्ट्यान्डर्ड छ, जिउने स्ट्यान्डर्ड छ, त्यो जीवनमा तपाईँ अनि म जिउँ। तपाईँ अनि म साधारण होला, तर प्रभुले हामीलाई असाधारण जीवन जिउनको निम्ति बोलाउनु भएको छ। आउनुहोस्, हामी आफ्नो आँखालाई